जेरुसा राईको युट्युब च्यानलमा 1 जनवरी 2020मा एउटा म्युजिक भिडियो ड्रप हुन्छ।
अब त म फर्किन्न, अब त म फर्किन्न होला, अब त म फर्किन्न।
त्यो भिडियो अपलोड भएको केही समयपछि जेरुसा गायब हुन्छिन् र भिडियोमा भने जस्तै उनी फर्किँदैनन्। एक यस्तो राम्रो आर्टिस्ट किन र कसरी गायब हुन पुगिन् त? र यतिका वर्षहरूसम्म हराएकी उनी अहिले कहाँ र के गर्दै होलिन्? त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा, सबैलाई माया मारेर जेरुसा गायब चाहिँ भइन् नै किन? Let's try to decode the mysterious disappearance of Jerusha Rai. Jerusha आफ्नो प्लस टूको पढाइ सकेर 2010मा आफ्नो बहिनीसँग लन्डन जान्छिन्। लन्डनमा हुँदा चर्चहरूमा गीत गाउने गर्थिन् भने आफ्नो खर्च चलाउनको लागि डिफ्रेन्ट खालको जबहरू पनि गर्ने गर्थिन्। त्यहाँ जब पाउन एकदमै गाह्रो भएको कारण कतिपय समय उनी डिप्रेस रहने गर्थिन्। क्रिस्चियन धर्म मानिरहेको जेरुसा बिस्तारै यो रिलिजनप्रति इन्ट्रेस्ट गुमाउँदै थिइन्। क्रिस्चियनमा सेक्सिजम जस्ता समस्याहरू भएको भनेर उनले एउटा इन्टरभ्यूमा गुनासो पनि गरिन्।
कति कुरा क्रिस्चियनिटीको अब चित्त बुझ्दैन थियो होइन, there sexism, there homophobia होइन। मेरो चर्च फ्यामिलीलाई I really love them अनि उहाँहरू they always welcome me अनि they are good people too. तर कति कति टिचिङ्सहरू त्यस्तोहरू छ होइन।
लन्डनमा केही वर्ष बसेपछि 2015मा उनी युएसएको टेक्ससमा सरिन् र त्यहाँ फरक फरक खालका गायक गायिकाहरूसँग पनि उनको भेट हुन्छ। 2016मा जेरुसाको A Dark Place to Think नामको एल्बम रिलिज हुन्छ। एल्बममा जम्मा 7वटा गीतहरू हुन्छन्, जसमा मोस्टली सबै गीतहरू मेन्टल हेल्थ र लोनलिनेससँग रिलेटेड हुन्छ।
If you want to be free, say after me.
यो एल्बमले उनको लोनलिनेस र मेन्टल इन्स्टेबिलिटी जुन उनले भोगिरहेकी थिइन् त्यसलाई लिटरल र मेटाफोरिकल रूपमा रिप्रेजेन्ट गरिरहेको देखिन्छ। युएसमा हुँदा नै उनको एक केटासँग लभ म्यारिज पनि हुन्छ, बट हस्बेन्डले उनको प्यासनलाई सपोर्ट नगर्ने र धेरै कुरामा दुईजना बीच डिफ्रेन्सेस र झगडा हुने भएर पछि उनीहरूको डिभोर्स पनि भयो। जेरुसा आफ्नो मनको कुराहरू कसैसँग पनि सेयर गर्दिन थिइन्, not even with her own mom.
अब उसले खुलेर भन्दै भन्दैन, यो भएको छ मलाई, त्यो भएको छ भनेर केही सेयरै नगर्ने। हामीले पनि अब एकदम सोध्नु भएन, ऊ एकोहोरो एक्लै बसिरहने, अब झिझो मान्ने अनि धेरै कुराहरू गर्नु पनि अप्ठ्यारो लाग्थ्यो।
सायद यसैले पनि होला उनको मेन्टल कन्डिसन झन्झन खराब हुँदै थियो। 2019मा उनको फेरि अर्को एल्बम रिलिज भयो। एल्बमको नाम थियो सुनसान र यो एल्बममा 8वटा गीतहरू थिए। जुन तपाईँले भिडियोको सुरुमा गीत सुन्नुभएको थियो, त्यो गीत पनि यही एल्बमको एउटा पार्ट थियो।
सुनौला औँला चलेको देख्छु मात्रै, सुन्न छाडिसके।
एनिवे, एल्बमको पहिलो गीतको टाइटल थियो बारुद, जहाँ उनले आफ्नो इतिहास र पुर्खाहरूको बारेमा गीत लेखेकी थिइन्। अँध्यारोलाई छातीमा बेरेछु, कुवाको पानीमा जुनलाई हेरेछु, मेरो त आँखा अझै नि बन्द छ, हावामा अझै नि बारुदको गन्ध छ।
अँध्यारोलाई छातीमा बेरेछु, कुवाको पानीमा जुनलाई हेरेछु, मेरो त आँखा अझै नि बन्द छ, हावामा अझै नि बारुदको गन्ध छ। हे हे या।
एल्बमको छैटौँ गीत Island. First came the rain, it washed my sins away. Then came the breeze, it had me begging please. Then came the earth, he said the devil's got my soul. Now come the fire that will swallow me whole. एल्बमको हरेक गीतले उनको डिप मेन्टल सफरिङ, लोनलिनेस र पेसिमिजमको गहिराई देखाइरहेको थियो। इभन रिसर्चको क्रममा जब म यी गीतहरू सुन्दै यसको लिरिक्सलाई डिकोड गर्दै थिएँ, I almost cried and literally पुरै शरीरमा गुजबम्स आइरहेको थियो। हस्बेन्डसँग सम्बन्ध बिग्रिएपछि उनी नेपाल नै आएर बसिन्, तर समयसँगै उनको मेन्टल हेल्थ झन् झन् खराब हुँदै थियो। 5 फेब्रुअरी 2022मा उनले आफ्नो इन्स्टाग्राममा एउटा पोस्ट गरिन्। Grateful to finally find a psychiatrist I can trust right here in Nepal. I feel immensely lucky to have a good support system of friends and family, hoping for all communities to work towards overcoming stigma around mental health.
उनको सपोर्टर्स र फ्यान्सहरू जेरुसाप्रति निकै सपोर्टिभ थिए। "You are doctor for me and your music is my pills, @Jerusha Rai. Thanks for sharing this. It will be strength to many people. God bless you. First of all, thank you for your courage, which in turn will help the rest of us to admit our mental issues if we are in doubt. Sending you warmth and love through your journey of healing." दिनहरू यसरी बित्दै थिए, तर अचानक 22 September 2022मा जेरुसा आफ्नै घरबाट गायब भइन्। उनको मम्मीले उनलाई खोज्न थाल्नुभयो। कतै नभेटेपछि भोलिपल्ट सानेपा पुलिस स्टेसनमा गएर मिसिङ रिपोर्ट लेखाइयो। पुलिसहरू उनलाई धुमधामसँग खोज्न थाले। वेल, घरबाट निस्कनुभन्दा पहिला जेरुसाले आफ्नो रुममा एउटा नोट छोडेकी थिइन्।
12 बजेतिर आमाले उनको कोठामा ल्यापटपको माथि जेरुसाको फोन र जेरुसाले लेखेको एउटा नोट भेटिन्। नोटमा उनले मलाई बिर्सिनुहोला, म कसैलाई पनि दोष दिन्न र मैले मेरो जीवन पुरै बाँचिसकेँ, मलाई कसैले नखोज्नुहोला भनेर उनले लेखेकी थिइन्।
नोटमा बागमती लेखिएको हुँदा पुलिसहरूले नि उनलाई बागमतीमा पो आफ्नो ज्यान फालिन् कि भनेर खोज्न थाल्छन्, तर उनलाई कतै फेला पार्दैनन्। 2 दिन 3 दिन गर्दा गर्दै 5 दिन बित्दासम्म केही अत्तोपत्तो नलागेपछि उनको साथीहरूले 32वटा सर्च टिम बनाएर भ्यालीभित्र र बाहिर खोजबिन सुरु गर्छन्। पोस्टर प्याम्पलेट टाँस्नेदेखि लिएर पर्सनल्ली मान्छेहरूलाई सोधेर खोज्दा पनि उनको केही कुरा पत्ता लाग्दैन। भ्याली बाहिर खोज्दै जाँदा फर्पिङनिर एउटा महिलाले जेरुसालाई देखेको भनेर क्लेम गर्छिन्।
पुलबाट फर्पिङ जाँदाखेरि देखेको।
हजुर।
फर्पिङ जाँदाखेरि दिदी आउनु जाउँ भन्दाखेरि बोल्नु भएन।
यो कहिले देख्नु भएको भन्दैन?
मैले अस्ति 11 बजे, अस्ति 9 गते भेटेँ।
9 गते।
9 गते 11 बजेतिर भेटेको, देखेको।
ए।
डुकुछापमा पनि केही महिलाहरूले घाँस काट्न जाँदा उनलाई देखेको भनेर भन्दै थिए।
हामी के अरे फर्किँदा त थिएन फेरि मान्छे।
फर्किँदा चाहिँ थिएन?
थिएन, जारामा चाहिँ देखेको। अनि मुख धोएर यस्तो गरेको एउटा साथीले चाहिँ हामीलाई यस्तो बाई बाई गरिसक्यो भने होइन होला भनेर हाँस्दै गएको थियो।
अर्को एक व्यक्तिले पनि कुटुवालदह खोला नजिकै जेरुसालाई कालो लुगामा देखेको भनेर भनिन्।
त्यतिखेर तपाईँले भेट्दाखेरि लुगा चाहिँ कस्तो लगाउनु भएको?
कालो भन्दैछु।
तपाईँले बोलाउनु पनि भएको भनेको होइन?
बोलेन, मैले बोल्दा बोलेन रे। मैले यतिखेर कहाँ जान्ला नानी, केटी मान्छे एक्लै भने त बोलेन।
पछि यसरी उनलाई देखेको भनेर फरक फरक ठाउँमा फरक फरक व्यक्तिहरूले क्लेम गर्दै थिए। जति खोजे पनि उनी भेटिने जस्तो देखिएन। हराएको एक वर्षपछि चितवनमा जेरुसा भेटिएको भनेर पनि हल्ला फैलियो, तर त्यो कोही अरू नै व्यक्ति निस्किएपछि बिस्तारै उनको परिवारको आशा मर्दै थियो। सिरियस मेन्टल इलनेसबाट सफर गरिरहेकी जेरुसा आज 3 वर्षभन्दा बढी हुँदा पनि फेला परेकी छैनन्। यसले गर्दा उनको परिवार मात्र नभई उनको गीत सुन्ने फ्यानहरू पनि निराश हुन पुगेका छन्।